बसिलपछि अन्य कम्पनीका निवेशकहरू पनि चिन्तामा। कालेबुङमा कुल 33वटा निजी कम्पनीहरूमध्ये प्राय दर्जनौं कम्पनीहरू बन्द। सञ्चालनमा रहेको कम्पनीहरूले पनि सही समयमा म्याचुरिटी दिन नसकेको खुलासा। अनि चालक महासंघका दिवंगत अध्यक्ष छिरिङ दोर्जी भुटियाको अन्तिम संस्कारको कारण यातायात आज प्रभावित। निजी वाहन र एनबीएसटीसीको बस सेवा बाहेक अन्य वाहनहरू रह्यो ठप्प। बसिल कम्पनीको कार्यालय तोडफोड भएपछि यहाँको अन्य कम्पनीहरूको वर्तमान अवस्था विषय जान्न चाहँदा दुईवटा निजी कम्पनीहरूले पनि गत केही समयदेखि म्याचुरिटी दिन नसकिरहेको कुरा प्रकाशमा आएको छ। दुवै कम्पनीका सम्बन्धित व्यक्तिहरूले आज यस विषय आफ्नो स्पष्टीकरण दिएका छन्। मंगलबार कालेबुङमा बसिल इन्टरनेसनल कम्पनीको कार्यालय आक्रोशित लगानीकर्ताहरूले तोडफोड गरेपछि आम निवेशकहरूमाथि कम्पनी उडेको आशंका छाएको छ। बसिलसँगै अन्य कतिपय कम्पनीहरू अझ पनि कालेबुङमा सञ्चालनमा छ। कार्यालय खुला राखेर निवेशकहरूसँग सम्पर्क गर्ने कार्य गरिरहेको भए पनि म्याचुरिटी समयमा फिर्ता गर्न नसकेको समस्या भने सबै कम्पनीहरूसँग रहेको छ। आज स्थानीय रोज भ्याली कम्पनीको शाखा कार्यालयमा गई कम्पनीको वर्तमान अवस्था जान्न चाहँदा शारदा काण्डपछि कम्पनीको व्यवसायमा नकारात्मक प्रभाव परेको कम्पनीका सम्बन्धित व्यक्तिहरूले बताएका छन्। उक्त नकारात्मक प्रभावकै कारण अहिले रुपैयाँ सङ्कलन नभएको उनीहरूको भनाइ छ।
तर हाम्रो चाहिँ के भयो भन्दा आफ्नो सार्दा काण्ड चाहिँ के भयो भने यस्तै प्रेसराइजहरू हुँदाखेरि चाहिँ हाम्रो कम्पनीले चाहिँ प्रिमेच्युरिटी भन्ने एउटा सर्टन टाइममा दियो। तपाईँहरूलाई अगर विश्वास छैन भने तपाईँहरूले म्याच्युरिटी लान सक्नुहुन्छ भनेर एउटा टाइममा दिँदाखेरि चाहिँ हाम्रो, म बाहिरको कुरा गर्दिनँ किनभने बाहिरको हामीलाई नलेज छैन है। यो सिलगढीमा हाम्रो 72वटा ब्रान्च पर्छ। सिलगढी हाम्रो रिजनल अफिस हो, यो ब्रान्च हो। हेर्नुहोस् है, एउटा रिजनल अफिसमा हाम्रो 72वटा ब्रान्च थियो है। र त्यहाँ चाहिँ हाम्रो कम्पनीले खालि प्री म्याच्युरिटी र हाम्रो म्याच्युरिटी त्यो टाइममा जुन मन्थमा भएको थियो है, यो तपाईँको कुन मन्थमा भएको थियो भन्दाखेरि जब हाम्रो यहाँनिर स्ट्राइक चल्दै थियो है, आन्दोलन चल्दै थियो, त्यो टाइममा चाहिँ हामीले 1.6500 करोड चाहिँ हामीले त्यहाँ हाम्रो म्याच्युरिटी गइसकेछ। यानि 100 म्याच्युरिटी गएर हाम्रो चाहिँ मोटामोटी लाइबिलिटिज गइदियो।
प्रिम्याचुरिटी र म्याचुरिटी गरेर
यता म्याचुरिटी किन दिन सकिएन भन्ने प्रश्नको जवाबमा अहिले 10,000 सम्मको म्याचुरिटी दिइरहेको, 10,000 भन्दा धेर रकम भने चेकमा दिन पर्ने कम्पनीको नियम रहेको कारण दिन नसकेको उनीहरूले बताएका छन्।
तपाईँको यस्तो छ, जस्तै 20,514 रुपिस हुन्छ। अगर उहाँहरू रिइन्भेस्टमेन्ट गरेर जस्तै बिलो 20,000 बनाउँछ, जस्तै तपाईँको 1,000 रुपिस रिइन्भेस्टमेन्ट गर्दैछ होइन, 1,000 रुपिस रिइन्भेस्टमेन्ट गर्दैछ, यहाँ त 5,000 रुपिस रिइन्भेस्टमेन्ट गर्दैछ। त्यसमा हामीले क्यास ध्यान दिँदैछौँ होइन। कतिजना चाहिँ के छ भने गर्नुहोस् भन्दाखेरि चेकलाई नै वेट गर्ने होइन, चेक नै वेट गर्ने, मिन्स फर्दर रिइन्भेस्टमेन्ट नगर्ने। त्यो भन्दाखेरि चाहिँ हाम्रो पनि अप्सन छैन, जब तक उताबाट रिजनबाट हामीलाई चेकको उयो प्रोभाइड गर्दैन है। त्यो कारणले गर्दा चाहिँ अलिकति।
अर्कोतिर अहिले रोज भ्याली कम्पनीको एकाउन्ट सरकारले बन्द गरिदिएको छ। रोज भ्याली कम्पनी विरुद्ध ओडिसा सरकारले कटक उच्च न्यायालयमा मुद्दा दायर गरेको छ। कम्पनीको कुल 1274वटा ब्याङ्क एकाउन्ट मुद्दा चलिरहेको कारण बन्द भएको छ।
तपाईँहरू पैसा।
होइन, हाम्रो सबभन्दा ठुलो प्रब्लम इन्भेस्टिगेसनले भएको होइन, हाम्रो प्रब्लम हो उडिसा गभर्मेन्टमा। उडिसा गभर्मेन्टसित लफडा भयो। मगर उडिसा गभर्मेन्टले चाहिँ एक्चुअली रोज भ्यालीलाई टाइम सेयरको बिजनेस गरेकोमा चाहिँ सेयर मार्केटको बिजनेस भनेर एउटा पार्टिकुलर एउटा पर्सनले केस गरिदियो, जो के भन्छ डिएमले, एउटा डिएमले। भरे लास्टमा रोज भ्यालीले यो चाहिँ हाम्रो सेयर मार्केट हो, यो कुनै सेयर मार्केट होइन, टाइम सेयर बिजनेस हो, तपाईँहरूले टोटल डकुमेन्ट्स हेर्नुहोस्। र इडी भने इकोनोमिक्स डाइरेक्टर्स, जसले इडीले पनि यसको हामीलाई राम्रोसँगले बिजनेस रोक्ने, बिजनेस बन्द गर्ने कुनै आदेश दिनुभएको छैन, तिमीहरूको ट्रान्सपेरेन्ट बिजनेस छ, तिमीहरू गर्दै लान सक्छौ भनेर अहिले छोडिदिएको छ भनेर देखाउँदा पनि उडिसा गभर्मेन्टबाट यो एक्सेप्ट नहुँदा त्यहाँबाट चाहिँ रोज भ्यालीले उडिसा गभर्मेन्टमाथि केस गर्दैछ। केस गर्नुभन्दा अगाडि उडिसा गभर्मेन्टले 1264वटा रोज भ्यालीको एकाउन्ट लक गरिदिएको छ।
यहाँका स्थानीय निवेशकहरूले आफ्नो म्याचुरिटी धेरै समयदेखि पाइरहेका छैनन्। कम्पनीको अवस्था आउँदो दिनमा के हुने भन्ने पनि निश्चित छैन। कम्पनी उडे स्थानीय निवेशकहरूको निवेशको जिम्मा लिन अस्वीकार गरेका छन्। रोजभ्याली कम्पनीका एक डेभलपर एडभाइजर गंगा पराजुली अनुसार लगानीकर्ताहरूको जिम्मेवार कम्पनीका निर्देशक स्वयं हुने नै बताएका छन्। तर स्थानीय निवेशकहरूले भने कम्पनीका निर्देशकलाई हेरेर पैसा लगानी गरेका होइनन्।
मैले अब म कसरी रेस्पोन्सिबिलिटी लिन सक्छु भन्नुहोस् त? कतिजना यहाँ एजेन्टहरू हुनुहुन्छ कि जसलाई मै चिन्दिनँ,
जो चाहिँ अरू ब्रान्चबाट पनि आएर काम गर्नुभएको।
अब थुप्रो जग्गा बहुत जग्गाबाट आएर गर्दैछन्। जो जो हामी त टिमवर्कमा गरेको हो होइन, टिमवर्कमा गरेको। मैले ल्याएँ, रोजभ्याली ल्याएँ, सबैजनाले त्यसमा राम्रोदेखि उनीहरूले इन्भेस्ट गर्नुभयो, मतलब जोइन इन्ट्रेस्ट दिनुभयो, जोइन गर्नुभयो, बिजनेस गर्नुभयो।
यस्तो बयानले अझ समस्या जटिल देखिन्छ। अर्कोतिर रोज भ्याली कम्पनी अहिले पनि सञ्चालनमा रहेको भन्दै पुरानो प्रोजेक्टहरू मात्र बन्द भए पनि नयाँ प्रोजेक्टहरूमा लगानीकर्ताहरूले लगानी गरिरहेको बताएका छन्।
चलिरहेको छ, चलाइ नै रहेको छ। अझै हामी एउटा प्रोजेक्ट जुन चाहिँ छ त्यो पनि हामी यो जति डिले भएको छ त्यसको लागि एउटा प्रोजेक्ट हामी सेल गरेर यो गर्ने कुराकानी पनि गरेको।
उडिसा गभर्मेन्टबाट केस लागेको छ। यो केसको हेरिङ हाम्रो अगस्त 6 तारिक छ र सायद यही डेटमा पनि क्लियर हुनसक्छ मेबी।
र हामीलाई चाहिँ कम्पनीको कतिवटा कुराहरू, अर्थात् यो जुन चाहिँ SFIO, serious fraud investigation office, SEBI भयो, तपाईँको ED enforcement directorate, अनि सिट है तपाईँको स्पेसल इन्भेस्टिगेसन टिम, र जुन चाहिँ इन्भेस्टिगेसनहरू गर्यो त्यो गरेको अनुसार चाहिँ रोज भ्यालीको जुन चाहिँ एसेटहरू जुन चाहिँ छ तपाईँको, विशेष गरेर होटलमा तपाईँको 10,000 करोडको एउटा एप्रोक्सिमेट तपाईँले निकालेको छ। अनि तपाईँलाई जानकारी होला 1274वटा एकाउन्टहरू चाहिँ अहिले होल्ड भएर बसेको छ। र यी सबै कुराहरू हेर्दाखेरि अनि जुन प्रकारको उयो गर्दाखेरि चाहिँ डराउनु पर्ने अवस्था केही छैन र केही ढिलो चाहिँ विलम्ब हुनसक्छ, किनभने यो कानुनी प्रक्रिया चल्दैछ।
आज सञ्चारकर्मीहरूसँग बात गर्दा कम्पनीका सम्बन्धित व्यक्तिहरू दीपक राई, गंगा पराजुली, पासाङ भुटिया, लता छेत्री आदि उपस्थित रहेका थिए। यता यहाँको बागधारा स्थित रहेको एक्सेस मल्टी डेभलपर कम्पनीका निवेशकहरूले पनि मेच्योरिटी फिर्ता पाउन सकिरहेका छैनन्। यस कम्पनीले पनि लगानी फिर्ता दिनु नसक्नुको कारण कानुनी मुद्दा रहेको बताइएको छ। हाल कालेबुङ शाखा कार्यालय प्रमुख रूपा घिमिरे कम्पनीकै काम लिएर दुर्गापुर गएको थाहा लागेको छ। उनले टेलिफोनिक कुराकानी गर्दै लगानीकर्ताहरूको पैसा फर्काउने पक्षमा रहेको बताएकी छन्।
एसेट बिक्री भएको छैन, एसेट बिक्री गर्नुको प्रोसेस चल्दैछ। जस्तो एउटा प्रोजेक्ट रिलायन्ससँग एग्रिमेन्ट भयो, त्यसको पनि फन्ड आउँदैछ, जमिनको पनि मतलब उयसमै छ, मतलब फन्ड आउनेवाला छ। कम्पनीमा कस्टमरको पैसा फर्काउनुको लागि कम्पनीले प्रोसेस गर्दैछ।
यस कम्पनीले गत 1 मई 2013 देखिको म्याच्युरिटी दिन सकिरहेको छैन।
केस हुँदाखेरि डाइरेक्टरहरू पनि एरेस्ट भएको थियो। सानो एउटा जमिनले गर्दाखेरि केस एउटा कस्टमरदेखि पनि पल्लोपट्टिको मान्छेले चाहिँ अब केस गरेको थियो। केस गर्दाखेरि कम्पनीले केस चाहिँ सब जितेर डाइरेक्टरहरू पनि मतलब जेलबाट बाहिर निक्लेर अहिले हेड अफिसहरू पनि सबै खुल्लै छ। प्लस अर्को कुरो के छ, हाम्रो ब्याङ्क एकाउन्टहरू पनि सबै खुल्लै छ। यति हो हाम्रो। त्यहाँदेखि यता चाहिँ यहाँ ट्रान्जेक्सन बन्द छ, हाम्रो पैसा आएको छैन। पछि हामीले एडजस्ट गरेर पेमेन्टहरू गर्दै थियौँ।
कालेबुङ शाखा कार्यालयबाट लगभग 4 करोड रुपैयाँ कम्पनीमा लगानी गरिएको जानकारी छ। कम्पनीका एसोसिएट गणेश राई, विकास छेत्री, कपिल शर्मा, विशाल कुमार छेत्री आदिसँग भेट गरी कम्पनीको वर्तमान अवस्था विषय जानकारी लिँदा कार्यालय खुला राखे पनि कम्पनीको कारोबार भने ठप्प रहेको उनीहरूले बताएका छन्।
र आजको दिनमा चाहिँ मतलब कस्टमरले पेमेन्ट गर्नु सकेको छैन। हामी कन्ट्याक्टमै छ, डाइरेक्टरसँग कन्ट्याक्टमै छ। उहाँले भन्नुहुँदैछ सेप्टेम्बर, यो सेप्टेम्बर फर्स्टदेखि लास्टभित्रमा हामी पेमेन्ट स्टार्ट गर्छ भनी भन्दैछ, उसले त्यो भन्दैछ।
लगानीकर्ताहरूको पैसा फर्काउने प्रयासमा उनीहरू लागिरहेको उनीहरूको भनाइ छ।
कम्पनीले प्रपर्टीहरू सबै सो गरेर चाहिँ देखाएर चाहिँ मतलब लोन एप्लाईहरू पनि गरिरहेछ र लोनै निक्ल्यो भने पनि हामीले जताबाट छिटो पेमेन्ट निक्लिन्छ त्यताबाट चाहिँ हामीले पेमेन्ट हामी स्टार्ट गरिहाल्छ, यो उसमा छ। त्यही कारणले गर्दा चाहिँ हामी तपाईँ अस्ति 7 तारिक 8 तारिकभित्रमा चाहिँ कालेबुङ आएर चाहिँ यहाँ प्रेस मिडियामा बोलिहाल्नुहोस्, कहिले पेमेन्ट दिनुहुन्छ त्यहाँदेखि पेमेन्ट स्टार्ट गरिहाल्नुहोस् भनेर चाहिँ हामीले भन्यौँ। र त्यसले गर्दा प्रब्लम चाहिँ 1-2 दिन पछाडि म तपाईँहरूलाई डेट बताएर म त्यो दिन आउँछु। त्यो हुनेमा चाहिँ अब हामीलाई चाहिँ विश्वास लाग्छ, किनभने कम्पनीको प्रोजेक्टहरू छ है, त्यो सेल गरेर पनि अब कम्पनीले दिन्छु भनेको छ। यसको अब कम्पनी उडेको खण्डमा या त के भएको खण्डमा चाहिँ अब हामीहरू पब्लिक हामी सबै अब मिलेर चाहिँ हामी केस गर्छौँ, केस फाइल गर्छौँ। र सेप्टेम्बर हामी यो कुरामा अगाडि बढ्ने थियो, तर सेप्टेम्बरसम्म चाहिँ कम्पनीले डाइरेक्टरले पर्खिदिनु भनेको छ है।
यता शारदा काण्डपछि सम्पूर्ण कम्पनीहरूको अवस्था नाजुक रहेको स्पष्ट छ। कालेबुङमा मात्रै 33वटा कम्पनीहरू गत वर्षसम्म सञ्चालनमा थियो भने एक एक गर्दै दर्जनौं कम्पनीहरू अहिले बन्द भइसकेको छ। यस्तो स्थितिमा धेर पैसा कमाउने प्रलोभनमा लगानी गर्नेहरूले लगानी फिर्ता पाउने आशा पनि धेरै कम देखिन्छ। कारण आजसम्म पैसा उठाएर बन्द भएको कम्पनीहरूमध्ये शारदा कम्पनीका एक दुई निवेशकहरू बाहेक अन्य कसैले आफ्नो लगानी फिर्ता पाएको कुरा प्रकाशमा छैन। त्यसैले अहिले सञ्चालनमा रहेको कम्पनी अब रहला कि नरहला भन्ने पनि कुनै निश्चित छैन। संगठनका पूर्व घोषित कार्यक्रम अनुरूप आज चालक महासंघ अध्यक्ष छिरिङ दोर्जी भुटियाको दाह संस्कारको दिन कालेबुङमा निजी वाहन बाहेक संगठन अधीनस्थ रहेको कुनै पनि अन्य वाहनहरू भने चलाचल भएन।
गोर्खा जनमुक्ति मोर्चा चालक महासंघको पूर्व घोषित कार्यक्रम अनुरूप आज संघका अध्यक्ष छिरिङ दोर्जी भुटियाको दाह संस्कारको दिन कालेबुङमा निजी वाहन बाहेक संगठनका प्राय वाहनहरू गुडेको देखिएन। स्कुल ड्युटीका वाहनहरूलाई पनि अध्यक्षको शोकमा संगठनले बन्द डाकेको थियो। सहरमा चालक महासंघ भ्यान युनिटले तत्काल सेवाको निम्ति गाडीको व्यवस्था गरेको थियो। वाहन बन्दको समयमा मौकाको फाइदा उठाएर ज्यादा भाडा वसुल्ने निजी वाहनका चालकहरूमाथि पनि युनिटले कडा नजर राखेको भ्यान युनिटका अध्यक्ष रोशन मुखियाले बताएका छन्।
हामी चाहिँ यति हामी यहाँ स्ट्यान्डमा आएर चाहिँ चेक गर्दैछौँ कि डबल भाडा चाहिँ नलिएदेओस्, जुन चाहिँ भाडा चल्दैछ त्यही रेटमा चाहिँ चलाओस् भनेर चाहिँ हामीले आएर बार बार यहाँ चेक।
यातायात्रीहरूको सेवामा गुड्ने वाहनहरूमा कालेबुङदेखि सिलगढी जाने उत्तरबङ्ग राष्ट्रिय परिवहन निगमका दुईवटा बसको भने चलाचल देखियो।
कालेबुङलाई दार्जिलिङ पहाडकै सबैभन्दा सचेत अनि विकसित क्षेत्रका रूपमा चिनिए तापनि हाल यसको गरिमा दिनोदिन खस्किँदै गइरहेको देखिन्छ।
कालेबुङलाई दार्जिलिङ पहाडकै सबैभन्दा सचेत अनि विकसित क्षेत्रको रूपमा चिनिन्छ अनि हो पनि। राजनैतिक, सामाजिक, साहित्यिक, सांस्कृतिक तमाम क्षेत्रमा कालेबुङको ठूलो अनि महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। दार्जिलिङे राजनीतिको कुरा गर्दा पनि कुनै पनि दलको मुख्य गढ तथा जड नै यस भेगलाई मान्न सकिन्छ। साहित्यिक, सामाजिक तथा सांस्कृतिक आदि कुनै परिप्रेक्ष्यमा पनि हेर्नु हो भने कालेबुङ दुई कदम अघि नै रहेको देखिन्छ। यति हुँदा हुँदै पनि तर किन किन कालेबुङ हरेक क्षेत्रमा प्रत्येक पक्षबाट पछाडिँदै गइरहेको भान हुँदछ। भनिन्छ कुनै पनि समाज तथा जातिको अस्तित्व वा वर्चस्व दिगो तथा सफल हुनमा उक्त ठाउँको राजनैतिक व्यवस्था सठिक हुन आवश्यक छ। सायद यसै भएर होला एक त पहाडको राजनैतिक उथलपुथलकै कारण दार्जिलिङेवासी हरेक कुराबाट ओझल अनि वञ्चित बन्दै गइरहेको छ। एकातिर राज्य सरकारकै दमन नीतिको चापमा परेको अनि अर्कोतिर आफ्नैहरूको भाइमारा भावनाले पनि हामी पहाडे जनता आफ्नो हक अधिकार र सहुलियतहरूबाट टाढा बन्दै गइरहेका छौँ। कालेबुङमा हरेक समय कुनै न कुनै प्रिय अप्रिय घटना बढी नै हुने गर्दछ। एक समय राजनैतिक हाहाकार, त्यसपछि दुष्कर्म, व्यभिचार, सँगसँगै हत्या, हिंसा, आदमखोर अनि फेरि कम्पनीहरूको भाण्डाफोर। यसरी अघि बढ्ने क्रममा हामी कतातिर गइरहेका छौँ अनि कसरी अघि बढिरहेका छौँ, आजको समयले नै छर्लङ्ग पारिदिएको छ। यसैले अब एकचोटि रिस आरिस भेदभाव सबै त्यागी आफू आफू माझ लडेर फुटेर होइन तर जुटेर अघि बढ्ने समय आएको छ। नत्र इतिहासका पानाहरूमा लेखिएका अग्रज तथा सचेत कालेबुङको अनुहार सदाको निम्ति धमिलिन सक्ने प्रबल सम्भावना रहेको देखिन्छ। यस दिशातर्फ केवल एक व्यक्तिले मात्र होइन तर सम्पूर्ण जनता, सचेत वर्ग, राजनैतिक दल, संघ संस्था, प्रशासन पक्ष सबै सबै एक भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको देखिन्छ। एक थुकी सुकी हजार थुकी नदी भने झैँ म, तिमी, तपाई अनि हामी सबै मिली सक्षम, सबल अनि सचेत कालेबुङको निर्माण गरौँ।